एक गोर्खाली युवाको सफलता। भारतवर्षको राष्ट्रिय स्तरको गेट परिक्षामा सर्वोच्च स्थान प्राप्त गर्न सक्षम भएका छन् योगेश शर्मा सेढाई। योगेश शर्मा सेढाई उदालगुडी जिल्लाको रौता धनश्री निवासी सीआरपीएफ केन्द्रीय रिजर्भ पुलिस बलका जवान पिता देवीभक्त शर्मा र माता निर्मला देवीका एकमात्र सन्तान हुन्। आज योगेश शर्मा सेढाईको सफलतामा समग्र उदालगुडी जिल्ला लगायत बीटीसी र सम्पूर्ण भारतवासी गोर्खा जातिमा खुसी र उमङ्ग छाएको छ। छोरा योगेश शर्मा सेढाईको उपलब्धिमा आफ्नो खुसी प्रकट गर्दै पिता देवीभक्त शर्माको मन्तव्य।
जय हिन्द, जय भारत, जय गोर्खा। सर्वप्रथम मेरो तर्फबाट आसाम तथा भारतमा बसोबास गरेका रैथाने गोर्खा समुदायमा हार्दिक प्रकट टक्राउँछु। पहिले त मेरो परिचय दिन चाहन्छु। म श्री देवीभक्त शर्मा, भारतको केन्द्रीय रिजर्भ पुलिस बल सीआरपीएफमा कार्यरत छु। हालैमा म दिल्लीमा कार्यरत गर्दैछु। त्यसैगरी मेरो छोरो श्री योगेश शर्मा सेढाई हालैमा बम्बे आईआईटी प्रथम वर्षमा पढाइ गरिरहेको छ। त्यसैगरी गए मार्च महिनामा अल इन्डिया गेट परीक्षा दिएको थियो र गए मार्च 19 तारिक यसको परिणाम प्राप्त भएको छ। यसमा अल इन्डिया फर्स्ट र्याङ्क पाएकाले म गौरवान्वित छु। यसैगरी म अल आसाम तथा भारतमा छरिएर बसोबास गरेका रैथाने गोर्खाहरूलाई सादर प्रणाम गर्दछु। यतिमै म आफ्नो वक्तव्य यही समाप्त गर्दैछु। जय हिन्द, जय भारत, जय गोर्खा।
साथैमा छोरा योगेश शर्मा सेढाई यस प्रकार प्रकट गर्दछन् आफ्नो अनुभवहरू। गोर्खाली युवा योगेश शर्मा सेढाईले देश साथै जातिको नाम रोशन गरेकोमा the north east टाइम्सका तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
नमस्ते, मेरो नाम योगेश शर्मा सेढाई हो। म मराधनसरी रौताको निवासी हो। म अहिले एमटेक मेटलर्जिकल इन्जिनियरिङमा गर्दैछु, मेटेरियल साइन्स स्पेसलाइजेसन गरेर। मैले यसपालि गेटमा अल इन्डिया ऱ्याङ्क 1 भेटेँ। यसमा के हुन्छ भने जहिले पनि स्टुडेन्टको अब यो अल इन्डिया ऱ्याङ्क 1, 10 यसमा यस्तो डिफरेन्स हुँदैन। अब अल्टिमेटली एक्जामको 3 घन्टाभित्रमा आफ्नो जुन ठन्डा दिमागले रिल्याक्स भएर आफूले जुन कन्सेप्ट पढेका छन्, आफूले जति पनि नलेज ग्यादर गरेको छ, त्यसलाई रिल्याक्स भएर कसरी एक्जाममा एटेम्प दिनुपर्छ without any anxiety. Last year पनि मैले 45 ऱ्याङ्क भेटिरहेको थिएँ। यसपालि भले मैले त्यति मजाले तयारी गर्न टाइम भेटिनँ, किनकि म फर्स्ट सेमिस्टरमा मेरो एक्जामहरू के के चल्दै थियो, क्लासको सेमिस्टर क्लासहरू चलिरहेको थियो। तर मैले विदाउट मच स्टडी यो ऱ्याङ्क भेटेँ। अब यसमा लक पनि एउटा फ्याक्टर हो। अर्को फ्याक्टर यस्तो हुन्छ कि मैले जति पढिसकेँ अहिलेसम्ममा त्यसको सबै कम्बाइनेसन मिलेर एउटा आफ्नो बेस बनेको हुन्छ, आफ्नो फन्डामेन्टल क्लियर भएको हुन्छ। त्यही कारणले जहिले पनि आफूले पढ्दाखेरि पुरा क्लियर कन्सियस भएर, अन्डरस्ट्यान्डिङ भएर पुरा जुन पनि चिज, जुन पनि टपिक पढिन्छ त्यसलाई मतलब रट्टा नमार्नु, त्यसलाई बाई हार्ट लर्न नगर्नु, त्यसलाई सम्झेर त्यसलाई जति त्यो चिजलाई जति पनि कम्प्लेक्स चिज होस् त्यसलाई सम्झेर यस्तो हुनुपर्छ चाहिँ अरू मान्छेलाई म सिम्पल तरिकाले त्यो चिजलाई बुझाइसकौँ। जब त्यसरी कन्सेप्टहरू क्लियर हुन्छ त्यो हुँदाखेरि 2 वर्ष 3 वर्ष जति नै पछाडि मैले त्यो चिज फेरि भेटेँ भने त्यसलाई म इजिली त्यो रिलेटेड क्वेसन्स या फिर त्यसको बारेमा म फेरि एक्सप्लेन गरिदिन सक्छु, त्यसलाई कहिले बिर्सिँदिनँ। म त्यही भन्छु, यसपालि जुन ऱ्याङ्क भेटेँ म यो विदाउट म लाइस, म झुटो बोलेको होइन, क्लियर भन्दैछु। यसपालि मैले त्यति प्रिपेयर गर्न टाइम भेटिनँ, तर पोहोरको जुन नलेज थियो, पोहोर मैले जुन मजाले पढिरहेको थिएँ र मैले यसपालि फर्स्ट सेम सेकेन्ड सेममा जुन पढेँ त्यसको जुन अन्डरस्ट्यान्डिङ भयो त्यो मेरो दिमागमा आएर बस्यो। त्यसले गर्दा मेरो फ्रेस माइन्डले गएँ, क्वेसन्सहरू एटेम्प गरेँ विदाउट मच एङ्जाइटी, अनि जुन रिजल्ट आयो आयो, त्यो अब मतलब त्यसका लागि डेस्परेट हुनु हुँदैन जे म रिजल्टमा यस्तो हुनैपर्छ, यस्तो होइन। आफूले जुन प्रयास गरिन्छ, आफूले जुन कष्ट गरिन्छ, त्यसको फल अभियसली भेटिन्छ। म त्यही भन्न चाहन्छु। म धेरै थोक भन्न चाहदिनँ, यतिमै समाप्त गर्न सक्छु। धन्यवाद।
डिमाकुचीबाट भुपेन थपलियाको report, the North East Times.